तपाईहरुलाई स्वागत गर्न चाहन्छु तपाई हाम्रो आफ्नै आर्य अमृत युट्युब च्यानलमा। म सगोरा नेपालदेखि अमृत गिरी। हिजो आज एउटा विषयवस्तु चाहिँ नेपालमा एकदमै व्यापक रूपमा चर्चामा चुलिएको विषय छ। त्यस विषयमा चाहिँ तपाईहरुसम्म चाहिँ यस भिडियोमा म चर्चा गर्नेछु। उक्त विषय रहेको छ एमसीसी, जुन अमेरिकाले चाहिँ नेपाल जस्ता गरिब अविकसित देशहरूलाई चाहिँ एउटा गरिबीदेखिबाट चाहिँ माथि उकास्नका निमित्त अनुदान दिने नाममा चाहिँ जुन भित्र चाहिँ त्यसको बाहिर देखाउने रूप एउटा तर भित्र चाहिँ अर्को, त्यस विषयलाई चाहिँ तपाईहरुसम्म चाहिँ म स्पष्ट पार्नका निमित्त यस भिडियोमा जोडिएको छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यस आर्य अमृत युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल घन्टीमा थिच्न नभुल्नुहोला, ताकि यसमा अपलोड गरिएका सम्पूर्ण भिडियो हजुरहरूसम्म चाहिँ चाँडोभन्दा चाँडो आइपुगोस्। त सुरु गरौँ। पछिल्लो समयमा हामीहरूले हेर्ने हो भने जुन सगोरा नेपालले चाहिँ जुन आनन्दवनमा रहेको चाहिँ त्यो मिसन हस्पिटल छ, मिसन हस्पिटलका चाहिँ जुन सञ्चालकहरूलाई चाहिँ परिवर्तनका निमित्त हामीले एउटा दबावमूलक कार्यहरू चाहिँ गऱ्यौँ। किनकि मिसन हस्पिटलमा चाहिँ त्यहाँनिर सेवाको नाममा चाहिँ बाइबल बाँडिने, त्यहाँ प्रार्थना गर्न लाउने, त्यहाँ चाहिँ विभिन्न यस्ता चाहिँ इसाईकरणका निमित्त चाहिँ टेवा पुग्ने कार्यहरू हुने गर्दथ्यो। त्यसलाई रोक्नका निमित्त सगोरा नेपालले हाम्रो टिमले जुन पहल कदमी लियो र त्यहाँनिर त्यो जुन किसिमको एउटा दबाब सिर्जना गर्यो, त्यो दबाबपछि चाहिँ त्यहाँको चाहिँ जुन सञ्चालक समिति नै चाहिँ परिवर्तन भयो र त्यहाँनिर जुन हिसाबले इसाईकरणका निमित्त कार्यहरू भइरहेका थिए ती कार्यहरू बन्द भयो। उक्त घटना चाहिँ 6 महिना पहिले चाहिँ यी सम्पूर्ण घटनाका विवरणहरू चाहिँ अमेरिकामा पुग्यो र अमेरिकाले पनि चाहिँ आफ्नो सञ्चार माध्यमबाट चाहिँ उसले स्पष्टसँग बतायो कि नेपाल धर्मनिरपेक्ष राष्ट्र हो, त्यहाँनिर चाहिँ इसाईकरणका जुन जति पनि कार्य भइरहेको छ त्यो खुलमखुला हुनुपर्छ भनेर उसले मुखै फोडेर भन्यो। त्यसपछि चाहिँ नेपालको संविधान अनुसार चाहिँ जुन संविधानमै चाहिँ उल्लेख गरिएको छ कि नेपालमा धर्म परिवर्तन गर्न नपाइने र धर्म परिवर्तन जन्य कुनै पनि कार्य गर्न नपाइने भनेर उल्लेख स्पष्टसँग गरिएको जुन संविधानमै उल्लेख गरिएपछि यिनीहरूलाई झनै अर्को चाहिँ एउटा चाहिँ मार थपियो। त्यस मार थपिए पश्चात चाहिँ त्यसलाई नै चाहिँ अब कभर गरेर चाहिँ जुन नेपाललाई चाहिँ धर्मनिरपेक्षसँगै चाहिँ इसाईकरणलाई चाहिँ व्यापक अगाडि बढाउनका निमित्त चाहिँ एउटा चाहिँ रणनीतिको हिसाबले चाहिँ यो आइएनजिओहरूले नेपालमा जति पनि छन् आइएनजिओहरू जुन अमेरिका लगायतका युरोपेली देशहरूबाट सञ्चालित ती आइएनजिओहरूले चाहिँ नेपालमा चाहिँ इसाईकरणलाई टेवा पुर्याउनका निमित्त यो एमसीसी जुन यो विषय चाहिँ अघि सारे। अब यहाँनिर हेर्दाखेरि चाहिँ हामीले चाहिँ एमसीसी एउटा ती सहयोगको रूपमा आउने, अनुदानको रूपमा आउने, तर त्यसमा भित्र चाहिँ समस्याहरू विभिन्न विषयहरू चाहिँ त्यहाँनिर चाहिँ अन्तर्निहित छ। त्यहाँ कसरी अन्तर्निहित छ भन्दाखेरि यसलाई चाहिँ विभिन्न विश्लेषकहरूले चाहिँ जुन हाम्रो सार्वभौमसँग चाहिँ सार्वभौम सम्पन्न मुलुक भनेर चाहिँ जुन चिनमा चाहिँ यसबाट चाहिँ असर पर्ने, चीनसँगको सम्बन्ध बिग्रने जस्ता विभिन्न चाहिँ यस्ता कुराहरू चाहिँ उहाँहरूले चाहिँ व्याख्या गर्नुभयो। तर महत्त्वपूर्ण कुरो चाहिँ यो चाहिँ यहाँनिर इसाईकरणको लागि टेवा पुर्याउने त्यो विषयहरू चाहिँ धेरै विद्वान व्यक्तिहरूले चाहिँ यसको बारेमा चाहिँ व्याख्या गर्न सक्नुभएको छैन। यसै व्याख्यालाई चाहिँ म तपाईँहरूसम्म चाहिँ आज गर्दैछु, स्पष्टसँग खुलस्तसँग तपाईँहरूलाई खुलस्त पार्ने प्रयास गर्नेछु। नेपालमा चाहिँ जुन हिसाबले चाहिँ इसाईकरणका विरुद्धमा चाहिँ दिन प्रतिदिन चाहिँ नेपाली जनताहरू चाहिँ स्वतःस्फूर्त ढङ्गले चाहिँ जागिरहेका छन्, त्यसै गरी चाहिँ हिन्दु अभियन्ताहरू, त्यसै गरिबाट चाहिँ जुन नेपालको मौलिक धर्म संस्कार संस्कृतिलाई चाहिँ आफ्नो सर्वेसर्वा सम्झने व्यक्तित्वहरू चाहिँ यसको विरुद्धमा उभिएका छन् र यही कारणले गर्दाखेरि जुन इसाईकरण चाहिँ पछिल्लो दिनहरूमा चाहिँ खुम्चिने अवस्थामा रहेको छ। त्यही अवस्थालाई चाहिँ फेरि पुनः चाहिँ इसाईकरणको चाहिँ दबदबा चाहिँ व्यापक गराउनको निमित्त यो एमसीसी चाहिँ अगाडि सारियो। यो अगाडि सार्ने पनि नेपालमा रहेका चाहिँ त्यही आइएनजिओहरूको काम हो। उनीहरूले चाहिँ एमसीसी अगाडि सारे र नेपालमा चाहिँ जति पनि बिकाउ छन् सरकारमा भनौँ या राजनीतिक पार्टीहरूमा भनौँ, उनीहरूलाई चाहिँ एउटा चाहिँ जति पनि बिकेकाहरूलाई चाहिँ सङ्गठित गरेर एमसीसी विधेयक, एमसीसी यो जुन योजना यो चाहिँ लागू गर्नका निमित्त चाहिँ एउटा चाहिँ दबाब दिइरहेका छन्। र जुन यो एमसीसी चाहिँ नेपालमा लागू भयो भने चाहिँ नेपालका जति पनि चाहिँ अहिले चाहिँ हिन्दु अभियन्ता भनौँ, नेपालको चाहिँ मौलिक धर्म संस्कार संस्कृतिको चाहिँ संरक्षण सम्वर्धन प्रवर्धन हुनुपर्छ भन्ने जति पनि अभियन्ताहरू छन् उहाँहरू चाहिँ तालिबानी भन्ने चाहिँ निश्चित रूपमा छ। किन भन्दाखेरि चाहिँ एमसीसीले चाहिँ यहाँका चाहिँ सम्पूर्ण अभियन्ताहरूलाई चाहिँ टाउकामा बन्दुक तेर्साउने अवस्था आउनेछ भोलिका दिनमा।
त्यो अवस्था आउने बित्तिकै चाहिँ यी अभियन्ताहरू चाहिँ निश्चित रूपमै तालिबानी बन्नेछन्। यो मैले बताएको छैन, तपाईँहरू आफै पनि अध्ययन गर्नुहोस् कि एमसीसीले जुन हिसाबको चाहिँ भोलिका दिनमा रणनीति, जुन भोलिको भविष्यको रणनीतिलाई चाहिँ जुन सफल पार्नका निमित्त जुन घुसपैठ गर्न खोज्दैछ नेपालमा, त्यो घुसपैठ गर्नु भनेको चाहिँ नेपालको संविधान नै चाहिँ आफ्नो कब्जामा लिनु हो। किनकि एमसीसीमा चाहिँ जोडिएका चाहिँ विभिन्न बुँदाहरू तपाईँले पढ्ने हो भने चाहिँ यदि नेपालको संविधानसँग चाहिँ ती बुँदाहरू जोडिएमा चाहिँ एमसीसीको कानुन लागू हुने, नेपालको संविधान निष्क्रिय हुने, यस्ता विषयहरू त्यहाँ स्पष्टसँग रहेको छ। यो कारणले गर्दाखेरि भोलिका दिनमा त इसाईकरणको लागि टेवा पुर्याउनका निमित्त उनीहरूले कार्य गर्दछन्। भोलि त व्यापक रूपमा चाहिँ इसाई बढाउनुपर्छ भनेर उनीहरूले कार्य गर्दछन्। त्यो कार्य चाहिँ संविधान विपरीत रहन्छ र संविधानको हक अधिकार सुनिश्चित गर्नका निमित्त चाहिँ यहाँका चाहिँ स्थानीय यहाँका मौलिक धर्मावलम्बीहरूले चाहिँ लड्नेछन्। त्यो लड्न बित्तिकै चाहिँ अमेरिकनहरूले चाहिँ सिधै बन्दुक त यहाँको मौलिक धर्मावलम्बीहरूमाथि तेर्साउनेछन्। त्यो तेर्साउने बित्तिकै चाहिँ भोलिका दिनमा चाहिँ जति पनि नेपालको मौलिक धर्म संस्कार संस्कृतिको चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धनका निमित्त लागेका अभियन्ताहरू तालिबानी बन्ने निश्चित छ। यो म लेखेरै दिन्छु, तपाईँहरूले टिपोट गरेर राख्नुहोला। यदि भोलिको दिनमा चाहिँ यो एमसीसी चाहिँ नेपालमा कार्यान्वयन भयो भने चाहिँ त्यो कार्यान्वयन भएको दोस्रो दिनबाट चाहिँ नेपालीहरूको दुर्दशा सुरु हुनेछ र नेपालमा जति पनि अभियन्ताहरू छन् उनीहरू चाहिँ तालिबानी बन्ने चाहिँ निश्चित छ। यो लेखेर मैले दिन्छु। सगोरा नेपालले चाहिँ हिजोका दिनदेखिबाट चाहिँ जुन हिसाबले चाहिँ इसाईकरणको विरुद्धमा उभिएको छ र भोलिका दिनमा पनि उभिनेछ, निरन्तर रूपमा उभिनेछ, जस्तोसुकै अवस्थामा पनि उभिनेछ। तर त्यो अवस्था नआओस् भनेर त्यसलाई चाहिँ त्यस्तो अवस्था नेपालमा चाहिँ, नेपाल एउटा बुद्ध भूमि हो, यस्तो अवस्था चाहिँ नआओस्, यो शान्ति भूमिमा यस्तो अवस्था नआओस् भनेर सचेतना फैलाउनका निमित्त चाहिँ हामीहरूले यसरी बारम्बार हजुरहरू समक्ष चाहिँ आफ्ना चाहिँ विचारहरू यसरी प्रस्तुत गर्दैछौँ। यसलाई नकारात्मक ढङ्गले भन्दा पनि यसलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ सही यथार्थ चाहिँ यो हुन सक्ने अवस्थाहरूलाई चाहिँ हामीहरूले देखाउँदाखेरि चाहिँ तपाईँहरूले यसलाई सकारात्मक स्थितिले चाहिँ बुझ्नु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि आजका दिनमा चाहिँ यी कार्यहरू भइरहेका छन्, धर्मनिरपेक्षता लगायतका जति पनि मुद्दाहरू चाहिँ नेपालमा लागू भएका छन्, रातारात चाहिँ धर्मनिरपेक्षता किन ल्याइयो भनेर तपाईँहरूलाई सोच्नुपर्ने बाध्य बनाउने यस्ता अवस्थाहरू छन्। सोच्नुहोस्, तपाईँ हिजोका दिनमा चाहिँ जुन खाली खुट्टाले हिँड्ने, जो चाहिँ केही नभएका घर सम्पत्ति केही सीमित भएका व्यक्तिहरू चाहिँ आज चर्चमा लगेर पास्टर बन्ने बित्तिकै चाहिँ कसरी मालामाल चाहिँ काठमाडौँमा महल ठडिन्छ त भन्दाखेरि चाहिँ जति पनि यहाँ लगानी भएका छन् सबै चाहिँ युरोपेली देशहरू र अमेरिका लगायतका देशहरूबाट चाहिँ सञ्चालित छन् इसाईकरणका निमित्त। र इसाईकरण किन गरिँदैछ भन्दाखेरि नेपालमा रहेको स्रोत साधन लुट्नका निमित्त चाहिँ यो इसाईकरणहरू भइरहेको छ र नेपाललाई चाहिँ आफ्नो बसमा लिएर चाहिँ नेपाललाई चाहिँ आफ्नो अन्डरमा राखेर चाहिँ उपनिवेश बनाएर चाहिँ चीनलाई चाहिँ चीनको जुन बढ्दो यो विश्वव्यापी रूपमा चाहिँ बढ्दो चीनको प्रभावलाई रोक्न र चीनलाई घेराबन्दी गर्नका निमित्त चाहिँ यो कार्यहरू भइरहेको छ। र यो कार्यहरू त भइरहेको छ, त्यो कार्य हुनका निमित्त त सबैभन्दा पहिला त के हुनु पर्यो, नेपाल एक इसाई राष्ट्र हुनु पर्यो। त्यो इसाई देश बनाउनका निमित्त चाहिँ यहाँको मौलिक धर्मावलम्बीहरूलाई चाहिँ यहाँनिर पैसाको लोभ लालच डर धम्की विभिन्न देखाएर चाहिँ यहाँनिर इसाई बनाइदिएछ। र जो यहाँ संविधानमै चाहिँ यो कानुन विपरीत हुने भइसकेपछि यसलाई चाहिँ अब बदल्नको निमित्त यो एमसीसी ल्याइएको छ। एमसीसी ल्याइसकेपछि एमसीसीमा चाहिँ स्पष्टसँग लेखिएको छ कि नेपालको संविधान कानुनभन्दा माथि चाहिँ एमसीसीको कानुन रहनेछ। त्यस हिसाबले गर्दाखेरि एमसीसी नेपालमा लागू हुने बित्तिकै नेपालको कानुन निष्क्रिय हुन्छ। नेपालको कानुन निष्क्रिय हुने बित्तिकै नेपालको जुन धर्म परिवर्तन सम्बन्धी नियम कानुन छ, जुन धर्म परिवर्तन गराउन पाइँदैन भन्ने नियम कानुन छ, त्यो गर्न पाइनेछ। किनकि एमसीसीको कानुन लागू भइसकेपछि त स्वतःस्फूर्त ढङ्गले चाहिँ इसाईकरण बढ्नेछ, इसाईकरण गर्नका निमित्त चाहिँ प्रशस्तै मार्ग खुल्नेछ। त्यस हिसाबले गर्दाखेरि भोलिका दिनमा चाहिँ जति पनि सामाजिक अभियन्ता भनौँ, धार्मिक अभियन्ताहरू भनौँ, जति पनि अभियन्ता छन्, देशका निमित्त लाग्ने अभियन्ताहरू सम्पूर्णको टाउकोमा चाहिँ बन्दुक तेर्सिने अवस्था रहेको छ। त्यो बन्दुक तेर्सिने अवस्था भनेको नेपाली अभियन्ताहरू चाहिँ भोलिका दिनमा चाहिँ तालिबानी बन्ने चाहिँ निश्चित छ। फेरि पनि मैले भने, नेपाली अभियन्ताहरू भोलिका दिनमा तालिबानी बन्ने निश्चित छ। त्यसै कारणले गर्दाखेरि यो एमसीसी नेपालमा कुनै पनि हालतमा पनि लागू हुनु हुँदैन। यो लागू हुनु भनेको हामीले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु, हामीले आफ्नो चाहिँ जुन दाह संस्कार गर्ने खाडल चाहिँ आफैले खन्नु हो।
यसरी बुझौँ साथीहरू। यति भन्दै यस भिडियोलाई यहीँ टुङ्ग्याउन चाहेँ। अन्य भिडियोहरू पनि यस आर्य अमृत युट्युब च्यानलमा हेर्नका निमित्त चाहिँ तपाईँहरूले बारम्बार यसमा अपलोड गरिएका चाहिँ भिडियोहरू चाहिँ अपडेट गर्नका निमित्त चाहिँ बेल घन्टीमा थिच्न नभुल्नुहोला। हस्त, नमस्ते, ओम जय सनातन।